निर्वाचन आयोगले महालेखा परिक्षकको प्रतिवेदनमा उल्लेख आर्थिक अनियमितता र बेरुजु फर्छ्यौट सम्बन्धमा दिएका निर्देशन पालना नगरेपछि संसदको सार्वजनिक लेखा समितिले छानबिन अगाडि बढाएको छ। 2070 र त्यस यता भएका निर्वाचनको खर्च आयोगले अझै पारदर्शी बनाउन सकेको छैन।
निर्वाचन आयोगले 2070 सालमा सम्पन्न दोस्रो संविधानसभा निर्वाचनको 1 अर्ब 43 करोड 84 लाख रुपियाँ बेरुजु अहिलेसम्म फर्च्यौट गरेको छैन। महालेखाको प्रतिवेदनले धरौटी, वस्तुगत सहायता, खरिद प्रक्रिया, भ्रमण लगायतका शीर्षकमा आयोगको बेरुजु औल्याएको थियो। यस्तै आयोगबाट विभिन्न शीर्षकमा अनियमित रूपले खर्च भएको 46 करोड 43 लाख रुपियाँ पनि असुल उपर गरेको छैन। गलत विवरण तयार पारी नियम विपरीत भएको भुक्तानी असुल उपर गर्नुपर्ने महालेखाको सिफारिस थियो। त्यस्तै 2073 र 74 सालमा भएको स्थानीय तह, प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा महालेखाले 16 करोड 84 लाख रुपियाँको बेरुजु फर्च्यौट गर्नुपर्ने औल्याएको थियो भने 2 करोड 69 लाख 82 हजार 200 रुपियाँ असुल उपर गर्न भनेको थियो। तर आयोगले बेरुजु फर्च्यौट गर्न र अनियमित खर्चलाई व्यवस्थित नगरेपछि अहिले संसदको सार्वजनिक लेखा समितिले यसबारे छानबिन प्रक्रिया थालेको छ। समितिले निर्वाचन आयोगका आयुक्त र पदाधिकारीलाई बोलाएर तत्काल बेरुजु फर्च्यौट गरी नियम विपरीतको भुक्तानी फिर्ता गर्न निर्देशन दिएको छ।
बेरुजु आउँदाखेरि के भन् आएको छ भने प्रति घन्टाको दरले यति मत गर्नुपर्नेमा किन नगनिएको भनेर पनि बेरुजु आएको छ। त्यस्तै आउँछ। त्यही कति अब भत्ताहरूका खाजा खाएको छ, कति अब प्रचार प्रसारमा जस्तो अब गाउँ गाउँमा मानिसहरू राखेर प्रचार प्रसारहरू गरेको पनि त्यहाँमा बढी भयो भन्ने पनि हुन्छ र त्यस्ता किसिमका खर्चहरू पनि छन्। त्यसमा हामीले गहन छलफल गरेर निर्क्यौल गर्ने हो।
निर्वाचन आयोगले 11 वर्ष अघिको पहिलो संविधानसभा चुनावको बेरुजु फर्च्यौट र अनियमित खर्च पनि व्यवस्थित गरेको छैन। महत्त्वपूर्ण संवैधानिक निकायले नै यसरी वर्षौंसम्म बेरुजु फर्च्यौट र खर्च व्यवस्थित गर्नतर्फ ध्यान नदिँदा गलत सन्देश प्रवाह भइरहेको छ।
जुन निर्देशिकाभन्दा बाहिर गएर खर्च गरिरहेको अवस्था चाहिँ नि पाइन्छ। अब विशेष गरी केन्द्रमा हेर्दाखेरि चाहिँ नि यहाँ चाहिँ नि जथाभावी खर्च, मतपत्र सामग्रीहरू छपाई, हेलिकप्टर खर्च, त्यसपछि गएर गाडी खरिद र न चाहिने भन्दा निर्देशिकाले तोके भन्दा बढी भत्ता लिने चाहिँ नि परिपाटी छ। त्यसले गर्दा ठुलो मात्रामा व्ययभार निर्वाचन आयोगले पनि स्वयं बढाइ नै रहेको अवस्था छ।
हालसम्म विभिन्न निकायका नाममा झन्डै 7 खर्ब बेरुजु छ। संवैधानिक अङ्गकै बेरुजु यसरी बढ्दै जाने हो भने आर्थिक अराजकता हुन सक्छ। यसर्थ सरकार र संसद यसप्रति गम्भीर बन्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।